भारतमा काम गर्ने जति पनि नेपाली हुनुहुन्छ, अब चाहिँ तपाईहरुको हामी सबैको लागि भारतमा काम गर्ने जति पनि को लागि आधार कार्ड हुनैपर्छ। भारतमा जति पनि काम गर्ने नेपाली हुनुहुन्छ तपाईहरुको लागि आधार कार्ड एकदमै अनिवार्य भएको छ भारतमा। आजभन्दा पहिला चाहिँ नागरिकताले काम चल्थ्यो भने अबदेखि भारतमा जति पनि नोकरी गर्न काम गर्न चाहने जति पनि नेपाली हुनुहुन्छ उहाँहरूलाई बिना आधार कार्ड काम नमिल्ने भएको छ। भिडियो एकदमै धेरै सेयर गरिदिनु होला। आजको यस भिडियोमा म तपाईँलाई परोपर जानकारी बताउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एउटा एक एक लाइक गरिदिनु होला र धेरै साथीहरूमा सेयर गरिदिनु होला। आउनुहोस् आजको भिडियो सुरु गर्नेछौँ। सर्वप्रथम त हामीले लाग्नेछौँ कि कैयौँ दिनसम्म मैले भिडियो बनाइरहेको छु, त्यस टपिकबाट सुरु गर्नेछु। फर्स्टमा चाहिँ के रहेको छ त भन्दाखेरि तपाईँ भारतमा बस्नुभएको छ र तपाईँसँग आधार कार्ड छ र नेपाली नागरिकता पनि साथमै छ। यदि तपाईँ नेपाल जाँदै हुनुहुन्छ, यदि तपाईँको आधार कार्ड र तपाईँको नेपाली नागरिकता दुवैवटा एकैसाथ तपाईँको नेपालको बोर्डरमा अथवा भारतको बोर्डरमा समातिन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई जरिमाना पनि हुनसक्छ र तपाईँलाई कारबाही पनि हुनसक्छ, जेल पनि हुनसक्छ भन्ने कैयौँ डकुमेन्ट र कैयौँ न्युजहरूमा बताइएको थियो। त्यस्तै गरी अब चाहिँ के रहेको छ त भन्दाखेरि यदि नेपालबाट आउने कुनै पनि नेपालीहरूलाई नोकरी मिल्न एकदमै असम्भव भएको छ। यहाँसम्म कि तपाईँले कसैको घरमा खाना बनाउने काम गर्नुहुन्छ भने पनि त्यहाँ खाना बनाउने कामको लागि पनि तपाईँलाई आधार कार्डको अति आवश्यक भएको छ। त्यही भएको हिसाबले गर्दाखेरि आज म यस भिडियोमा बताउने छु आधार कार्ड कहाँबाट र कसरी बनाउन सकिन्छ भन्ने कुरा म तपाईँलाई प्रपरसँग बताउनेछु। आधार कार्ड कसरी बनाउन सकिन्छ आफ्नो मोबाइल फोनबाट र कसरी चाहिँ हामीले आधार कार्ड कुन तरिकाले काम गर्न सक्छौँ त भन्दाखेरि यता स्क्रिनमा देखाइएको एउटा थम्बनेल छ, त्यो भिडियो यसैमा छ, त गएर हेर्नुभयो भने अवश्य थाहा पाउनुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु र आई बटनमा पनि रहनेछ र एन्ड स्क्रिनमा पनि भिडियो लगाइदिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। एउटा त यो रह्यो कि तपाईँको पास अनि त्यसपछि बोर्डरमा समातियो भनेपछि तपाईँले कारबाही पनि हुनसक्छ, जेल पनि हुनसक्छ भन्ने कुराहरू न्युजले बताइरहेको छ। त्यहाँ अर्को कुरो के रहेको छ त भने तपाईँले अब भारतमा आउँदाखेरि चाहिँ आधार कार्ड बिना आधार कार्ड तपाईँलाई नोकरी नमिल्ने, यहाँसम्म कि तपाईँ सानो सिक्युरिटी काम गर्नुहुन्छ भने पनि तपाईँलाई अब नोकरी नमिल्ने भएको छ। पहिले के थियो भनेपछि हाम्रो बाबुबाजेको पालादेखि चल्दै आइरहेको, इभन अहिलेसम्म 2020 सम्म चल्दै आइरहेको थियो। अहिले आधार कार्ड नभए पनि नेपाली नागरिकताको प्रुफ देखाउँदा अलिकति पनि केही न केही सहज भइहालेको थियो। अब चाहिँ बिना आधार कार्ड तपाईँसँग आधार कार्ड छैन भनेपछि तपाईँ हामीलाई अब भारतमा काम मिल्न अति असम्भव भएको छ। त्यस्तै गरी अब हामीले के रहन्छ त भनेपछि अर्को एउटा मैले सरल कुरा यसमा के बुझेको छु त भन्दाखेरि एउटा पुलिस भेरिफिकेसन गराउन एकदमै आवश्यक छ। पुलिस भेरिफिकेसनमा के हुन्छ त भन्दाखेरि यहाँ तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँको लोकल एड्रेसको एउटा कार्ड बन्छ अनि त्यस्तै गरी हामी जहाँको नेपाली जहाँको जुन एरियाको जुन गाउँपालिकाको जुन नगरपालिकाको त्यहाँको चाहिँ पुलिस थाना र त्यहाँको पिनकोड सबै कुरो दर्ज हुन्छ एउटै कार्डमा। तपाईँलाई त्यो कार्ड भयो भनेपछि तपाईँको यहाँको आधार कार्ड र कुनै पनि किसिम प्यान कार्ड कुनै पनि किसिमका कार्डहरू चाहिन्न। यदि तपाईँले त्यो कार्ड इस्तेमाल गरेर तपाईँले ब्याङ्क खाता खोल्नु पर्यो भने पनि तपाईँले त्यो कार्ड देखाउनु भयो भने तपाईँले इजिलीसँग चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट पनि खोल्न सक्नुहुनेछ। तपाईँले ब्याङ्क एकाउन्ट भारतमा आधार कार्ड छ भनेपछि अनलाइन मोबाइलबाट कसरी आधार कार्ड प्यान कार्ड छ भनेपछि ब्याङ्क एकाउन्ट खोल्ने म तपाईँलाई नेक्स्ट भिडियोमा बताउनेछु तपाईँलाई कसरी चाहिँ ब्याङ्क खाता खोल्न सकिन्छ त भन्ने कुरा यस भिडियोमा रहेर त्यही छ कि तपाईँले यदि आधार कार्ड बनाउनु छ भनेपछि नेपाल एम्बेसीको नम्बर मैले दिनेछु, डिस्क्रिप्सनमा पुरा डिटेल रहनेछ, त्यहाँबाट तपाईँले गएर चेकआउट गरेर चाहिँ आधार कार्ड बनाउन सक्नुहुन्छ। आधार कार्ड बनाउन एकदम इजी हुन्छ। तपाईँ 182 दिनदेखि तपाईँ त्यहाँ बस्नुभएको छ भनेपछि त्यहाँको तपाईँले काम गर्ने एड्रेसको मालिक अनि त्यहाँ तपाईँको रुमको एउटा कागजात अनि त्यहाँबाट तपाईँको लोकल एड्रेसको कागजात र तपाईँ नेपाल एम्बेसीले एउटा कागज बनाएर दिन्छ। नेपालमा भारतमा जुनसुकै ठाउँमा गएर पनि तपाईँले आधार कार्ड प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँले यो भिडियोमा अलिकति तपाईँले बुझ्न गाह्रो भयो भनेपछि मैले यता साइडमा एउटा भिडियो दिनेछु, त्यहाँबाट चाहिँ तपाईँले हेरेर र अवश्य पनि गएर तपाईँले त्यो भिडियोमा पुरा जानकारी बुझ्नुहुनेछ, कसरी चाहिँ भारतमा नागरिकता बनाउन आधार कार्ड बनाउन सकिन्छ त भन्ने पुरा जानकारी मैले दिएको छु, त्यहाँबाट अवश्य चेकआउट गर्नुहोला। नेक्स्ट भिडियोमा म तपाईँलाई तपाईँको मोबाइल फोनबाट कसरी चाहिँ भारतमा बसी बसी पनि तपाईँको आधार कार्ड र प्यान कार्ड छ भनेपछि ब्याङ्क एकाउन्ट खोल्न सक्नुहुन्छ, म इजिलीसँग बताउनेछु। अहिलेको लागि भिडियो यहीँसम्म रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिने चाहिँ नबिर्सिनु होला। म फेरि एउटा नयाँ भिडियो भेट्नु बाचा गर्दै छुट्टिन्छु। जय नेपाल।